यो दाहिनेपट्टि देखिएको काली गण्डकी र यो मृष्टि खोला, यो यताबाट माथिबाट आएको चाहिँ। र यही आइज। म घुमिरहेको मृष्टि खोला हो। यो देखिएको जति पनि यो हाइड्रो पावरले गर्दा यो खोला ढल्काएर उतापट्टि लगेको छ र अहिले चाहिँ बिचबिचमा यस्तो दह बनेको छ र यतापट्टि जो त्यो माथिको सेतो भागसम्म यो पुरै यो पानी हुन्छ हजुर, यो माथिसम्म। यो दाहिनेपट्टि देखिएको काली गण्डकी र यो मृष्टि खोला, यो यताबाट माथिबाट आएको चाहिँ। र यही खोलालाई माथिको अर्को डाँडाको जराबाट यो परै पर लिएर माथिबाट यता गाउँको बिचौबिच, गाउँको छेउछेउ लिएर यो चाहिँ 42 मेगावाट विद्युत, किनभने अहिले खोला सुकेको छ, किनभने खोला सानो आएकोले पुरै उता हाइड्रोतिर ढल्काएको छ खोला। र यो पारीको बेनी जोमसोम मोटर बाटो अहिले एकदम राम्रो बन्दैछ। यसमा ठुलो ठुलो पहिरो आएर पहिला एकदम हैरान पारेको थियो, अहिले चाहिँ पुरै ढलान मर्मत हुँदैछ, टिलिलिलिली परेको छ हजुर। पहिला यो पिकनिक स्पट हो यो। म एकपालि यहाँ पिकनिक खान आएको थिएँ। अहिले चाहिँ पिकनिक सिकनिक गरेको देखेको छैन र अहिले चाहिँ सल्लाहको बुट्टा सानसानो भएको छ। ओ माथिको अलिअलि देखेको सुन्दर नार्चिङ गाउँ, सुन्दर झरना, माथि देखिएको लेक गाउँ, त्यो अलिअलि देखिएको छ घरहरू। निर्माण कार्य हुँदैछ यहाँ, वान वे। दैनिक हजारौँको सङ्ख्यामा यो जोमसोम मुक्तिनाथ जाने तीर्थयात्री यसरी प्रत्येक मिनटमा यसरी हो जाने हजुर। बाटो राम्रो भएकोले एकदम नेपालभरिको आन्तरिक पर्यटक, इन्डियन पर्यटक आएको छन्। बाटो एकदम फराकिलो बनाउँदैछ, त्यस कारणले त्यो जाम हेर्न सकिन्छ हजुर। उताको उता जाम छ, यताको यता जाम छ, किनभने त्यहाँ बाटो चाहिँ तलबाट माथि उठाएर एकदम थ्री लाइनको बाटो त्यहाँ बनाउँदैछन्। ल हिउँ परेको हजुर माथि डाँडातिर ठुलो पानी पर्दैछ अहिले गाउँतिर। उता अलिअलि देखिएको उताको निलगिरी हिमाल।
नार्चेङ गाउँ सुन्दर, माथि नार्चेङ झरना। यहाँ चाहिँ डढेलो लागेको छ है। डढेलो खास लाउनु नपाउने हो र यहाँ बाख्रा पाल्नेहरूले चाहिँ लगायो होला भन्ने मेरो विचार अनुमान। चाहिँ खुल्ला 3-4 दिन लगातार पानी परेपछि आकाश एकदम खुल्ला भएको छ। यता चाहिँ गहुँ नि पाक्नु लागेको छ। यो आलु भने हजुर बिग्रियो है। यो चाहिँ खन्ने बेलामा पुरै ठुलो पानीले यो जगमग भएको अघिल्लो भ्लगमा तपाईँलाई देखाएको थिएँ। मकैला पनि ठिकै भयो, आलु चाहिँ सुकेर पुरा डाँठ मात्रै रहेको छ यो खन्ने बेलामा। केराउ हरियो गजबले फलेको छ। ले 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 मलाई, ले ले मलाई, ले ले। गाउँतिरको गोठ, यो आमाले यहाँ ढेँडो ओह्राल्नुहुन्छ। दाउरा नि अलिकति छ। सबै यो लोकल कुखुरा हो हजुर। यहाँ चाहिँ लोकलै लोकल पालेको छन्। कहाँ झाँक्री के खान्छौ? कोदो खाऊ खाऊ। चैत महिनामै बर्खा लागेको छ। अहिले पानीले पुरै बालीसाली सखा पार्यो हजुर। आलु सालु आलु जौ सबै ठुलो यो चैत महिनामै ठुलो पानी आएर असिना पानी यस्तो छ हजुर। गाउँघरमा अहिले दिनभरि पानी आएको छ आज पनि। यो चैत महिना यसरी पानी पर्यो भने असिना नआए नि हुन्थ्यो, असिना आएर हैरान। दार्जिलिङमा होमस्टे चलेको छ र अहिले त्यहाँ चाहिँ त्यहाँ टुरिस्टहरू निकै थुप्रै आएको छन्। त्यहाँ त होमस्टेमा बाँडेर राख्ने गर्छन्। जस्तै यो चैत महिनामा यो मोटरबाट हजुर। पहिलातिर चिप्लो छ। चैत वैशाखमा ठुलो पानी आएर सर्ग करायो भने शुक्रबारको दिनमा हामी सिटा काट्नु यहाँ गइन्थ्यो। सिटा भन्नाले यो निगाला सुकेको, अनि त्यति बेला बत्ती सत्ती थिएन। त्यो सिटा बालेर यो खोलाको दाहिने बायाँ पा खोज्ने गर्थ्यौँ हजुर। त्यति छ त अहिले पानी त पऱ्यो एकदम यो ठुलो र असिनासहित भएर निकै आलुहरू सब बिगार्यो, जौहरू भयो, खतम बनायो। आज चाहिँ एकदम घाम लागेको छ र ए मेरो छोरा हो के गर्छ रे ऊ अए बुवा चाहिँ नार्चेङ झरनाबाट आएको खोला माथि सुन्दर नीलगिरी हिमालय हजुर, उता पनि पानी परेको छ र यतापट्टि भएसरी गाउँघरमा मकै खन्छन् हजुर। स्याट्टै मकै खनेछन् उहीँ। खेतला त थुप्रै थुप्रै पो रहेछ। ल गाउँघरतिर मकै खन्ने हजुर यसरी। तिर पनि मजाले पिच बाटो बनेको छ र अहिले आज दिन चाहिँ एकदम गुड भएको छ। यहाँ मकै चाहिँ अलिकति बाक्लो भएछ अनि यसरी बिचबिचमा उखलेर घाँस चाहिँ बाख्रालाई घाँस अथवा गाई भैँसीलाई घाँस र दिदीले हो उखल्दैछ, मेरो दिदी हो परको हो। अनि भान्जाहरू थुप्रो थुप्रो खेताला हालेको छन्। यसरी गाउँघरको हालखबर तपाईँहरूलाई देखाउँदैछु हजुर।